अस्ट्रेलियाको क्विन्सल्याण्ड राज्यमा हेन्ड्रा भाइरसका कारण एउटा असंक्रमित घोडाको मृत्यु भएको छ। बायोसेक्युरिटी क्विन्सल्याण्डका अनुसार दक्षिण पूर्वी क्षेत्रमा संक्रमण देखिएको यो घटना सन् 2022 यता पहिलो पटक रिपोर्ट गरिएको घातक केस रहेको बताइएको छ। घोडालाई संक्रमण हुन साथ अवस्था नाजुक बन्दै गएको र घोडाको तत्कालै मृत्यु भएको हो। हेन्ड्रा भाइरस एक प्राणघातक रोग हो, जुन उड्ने चमेरा फ्लाइङ फक्सबाट सुरु भएर प्राय घोडामा सर्ने गर्छ। विरलै अवस्थामा मात्र यो कुकुर र मानिसमा सर्ने गरेको छ। पहिलो पटक यो भाइरस 1994मा ब्रिस्बेनको हेन्ड्रा क्षेत्रमा देखिएको थियो। त्यसयता 90 भन्दा बढी घोडामा संक्रमण देखिएको छ, जसमा सबैको मृत्यु भएको छ। 7 जना मानिसमा पनि यो संक्रमण पुष्टि भइसकेको छ, जसमा 4 जनाको ज्यान गएको छ। हालको घटनापछि संक्रमण फैलिन नदिई नियन्त्रण गर्न बायोसेक्युरिटी क्विन्सल्याण्ड र क्विन्सल्याण्ड हेल्थ संयुक्त रूपमा काम गरिरहेका छन्। फार्ममा रहेका अन्य पशुहरूको जोखिम मूल्याङ्कन र ट्रेसिङ भइरहेको छ भने संक्रमित घोडासँग सम्पर्कमा आएका सबै मानिसहरूको स्वास्थ्य निगरानी समेत गरिएको बताइएको छ। क्विन्सल्याण्ड हेल्थकी प्रमुख स्वास्थ्य अधिकृत डाक्टर हेरी क्यारोलका अनुसार मानिसमा हेन्ड्रा भाइरस लागेमा सुरुमा ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, थकान र टाउको दुख्ने जस्ता लक्षण देखा पर्छन्। गम्भीर अवस्थामा मस्तिष्कमा असर गरी अचेत, झट्का र कोमासम्म लैजान सक्छ। यस्ता लक्षण देखा पर्न 5 देखि 21 दिनसम्म लाग्न सक्छ। घोडामा भने यसको प्रारम्भिक लक्षण जस्तै ज्वरो, बेचैनी, मांसपेशी कम्पन र कमजोरी प्रष्ट चिनिन गाह्रो हुन्छ। अहिले घोडाका लागि खोप उपलब्ध भए पनि मानिसका लागि भने कुनै खोप उपलब्ध छैन। त्यसैले विशेषज्ञहरूले सतर्कता नै सबैभन्दा प्रभावकारी उपाय भएको बताएका छन्। बायोसेक्युरिटी क्विन्सल्याण्डले घोडा पाल्नेहरूलाई सुरक्षात्मक पोसाक PPE प्रयोग गर्न, हात राम्ररी धुन, घाउहरूबाट वाटरप्रुफ पट्टी लगाउन र कुनै घोडा बिरामी देखिएमा तुरन्त पशु चिकित्सकसँग सम्पर्क गर्न आग्रह गरेको छ। डाक्टर फियोना थोम्पसका अनुसार हेन्ड्रा भाइरस वर्षभर सर्न सक्ने भएकाले खोप लगाइएकाले पनि जैविक सुरक्षा मापदण्डमा कुनै सम्झौता गर्नु हुँदैन।